स्वास्थ्य तपाईको पहिलो धन, स्वास्थ्य तपाईको पहिलो साथी। के तपाईलाई थाहा छ तपाईको जीवनशैलीले तपाईको स्वास्थ्यमा के कस्तो असर गरिरहेको छ? तपाईको सम्पूर्ण स्वास्थ्यको जानकारी कार्यक्रम स्वस्थ जीवनशैली। नमस्कार, पब्लिक टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वस्थ जीवनशैलीको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। र कार्यक्रम स्वस्थ जीवनशैलीलाई तपाईँ हेर्न सक्नुहुन्छ हरेक हप्ताको शनिबार साँझ 6:15 बजेबाट। र यस कार्यक्रममा हामी विभिन्न प्रकारका स्वास्थ्यका सवालमा रहेर चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। र विशेष भने आज हामी कार्यक्रममा चर्चा गर्नेवाला छौँ महिलाहरूमा हुने स्तन क्यान्सरको विषयमा रहेर। र पछिल्लो समय ब्रेस्ट क्यान्सर एकदमै बढ्दै गइरहेको छ र यो समस्या किन बढिरहेको छ र यसको रोकथाम चाहिँ कसरी गर्न सकिन्छ, यी यावत विषयमा जानकारी दिनको निमित्त आज हाम्रो कार्यक्रममा आइसक्नु भएको छ जनरल सर्जन तथा स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर अर्चना इन्दु पुन हुनुहुन्छ। र उहाँ चाहिँ साई अर्चना हस्पिटलबाट विगत धेरै वर्षबाट चाहिँ सेवारत हुनुहुन्छ। र आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, तपाईलाई पनि सबै दर्शकहरूलाई पनि।
डाक्टर साहब, विशेष गरी आज भने हामी अत्यन्त महत्त्वपूर्ण विषयमा रहेर चाहिँ कार्यक्रममा कुरा गर्नेवाला छौँ होइन।
महिलाहरूको लागि।
र पछिल्लो समय चाहिँ हामीले जता पनि कुराकानी गर्दाखेरि अब गाउँ छरछिमेकमा पनि होइन महिला दिदीबहिनीहरूलाई चाहिँ ब्रेस्ट क्यान्सर भएको चाहिँ हामी पाउँछौँ होइन।
हजुर,
ओभरअल हजुरले हेर्दाखेरि चाहिँ ब्रेस्ट क्यान्सरको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
ब्रेस्ट क्यान्सर हुन्छ किनकि सुरुवाती अवस्थामा यो दुख्दैन, त्यही मान्छेहरूले ध्यान दिन्न र गाउँबाट आउने त धेरै मान्छेहरू अलि रोग बढिसकेपछि दुख्नु थालेपछि बल्ल आउँछ। कोही कोही बिरामी आजभोलि यो प्रचार प्रसारको माध्यमले, मिडियाको माध्यमले उनीहरू जानकारी भएको हुन्छ, उनीहरू बेला बेलामा छामिराख्छ। कोही आजभोलि मान्छेहरू पहिलाको भन्दा अहिले सानोतिनो गिल्खा भएर पनि आफू नआए नै अरूले डराइदिएर कि ए गिल्खा भए त क्यान्सर हुन्छ, डरले गर्दा मान्छेको अलिकति छामेर गिल्खा हेऱ्यो भने चेकअपको लागि आउने सङ्ख्या बढेको छ।
हजुर, यहाँले भन्नुभयो जस्तै स्तनमा कुनै पनि प्रकारको होइन गिर्खा आयो भने चाहिँ हामी आउनुपर्छ होइन, क्यान्सर हो होइन भनेर थाहा पाउनको लागि होइन। र सबै प्रकारका गिर्खाहरू क्यान्सरकै सङ्केत हुन्छन् त?
होइन, गिल्खा भए मात्रै आउनु पर्दैन, क्यान्सरको सुरुवाती अवस्थाको के के लक्षण हुन्छ। नर्मली हामीले ब्रेस्ट, आफ्नो ब्रेस्ट हप्तामा दुई हप्तामा एकचोटि राम्रोसँग दुइटै ब्रेस्ट चेक गरिराख्ने हो। त्यो घरमा आफूले चेक गर्ने हो है। घरमा आफूले या त बेडमा सुतेर या बाथरुममा नुहाउँदाखेरि लुगा फुकालेको बेलामा हामीले यो हातबाट यो ब्रेस्ट, यो हातबाट यो ब्रेस्ट चेक गर्ने हो। चेक गर्दाखेरि हामीले यसरी छाम्ने होइन, यसरी गरेर छाम्ने हो। पुरा ब्रेस्ट हाम्रो हातको बिचमा र हाम्रो छातीको हड्डीको बिचमा यसरी गोलाइमा घुमाएर, हात घुमाएर काखामा छामेर हामीले हेर्ने हो। त्यस्तोमा कुनै पनि गिल्खा फेला पर्यो अथवा छालाको रङमा परिवर्तन भयो अथवा मुन्टोमा या ब्रेस्टमा कुनै घाउहरू आयो या मुन्टोबाट केही पिप जस्तो पानी आयो, रगत मिसिएको पानी आयो अथवा मुन्टोको छाला बाक्लो भएको देख्यो, जस्तो सुन्तलाको बोक्रा हुन्छ नि अलि बाक्लो मोटो मोटो, त्यस्तो केही देख्यो अथवा यो हाम्रो काखीमा केही गिल्खा सुजन अथवा केही आयो भने यो सबै ब्रेस्टको लक्षणको अन्तर्गत आउँछ। गिल्खा मात्रै होइन, साइजमा साइज घटीबढी भयो, केही पदार्थ मुन्टोबाट केही पदार्थ जस्तो निस्क्यो या छालाको रङमा परिवर्तन भयो, त्यस्तोमा पनि लक्षण हुन्छ।
हजुर हजुर, भनेपछि ब्रेस्ट क्यान्सरका लक्षणहरू यति धेरै हुँदो रहेछन् होइन।
धेरै हुँदो रहेछ।
नर्मली चाहिँ हामीले सुनेअनुसार चाहिँ त्यो गिर्खा हुनु मात्रै चाहिँ ब्रेस्ट क्यान्सरको लक्षण हो कि भन्ने बुझ्थ्यौँ होइन। र साथसाथमा यी अन्य कुराहरू पनि यहाँले चाहिँ भनिदिनु भयो। र कति उमेर भएपछि महिलाहरूले चाहिँ आफ्नो स्तनलाई चाहिँ आफूले सो परीक्षण गर्न चाहिँ जरुरी छ?
पहिला त अब अलि उमेर बढी भएपछि हुने सम्भावना बढी हुन्थ्यो, तर आजकल कम उमेरबाटै हाम्रो महिनावारी सुरु भएपछिदेखि नै 15 वर्ष 18 वर्षदेखि नै हामीले ब्रेस्टको राम्रोसँग चेकअप गर्नुपर्छ, किनकि क्यान्सर नभए नि सामान्य खालको गिल्खोहरू पनि हुने सम्भावना हुन्छ। सबै गिल्खा क्यान्सर हुन्न। गिल्खा भयो भने यो कस्तो गिल्खा हो, साह्रो गिल्खा हो कि भित्र पानीको पोको सिस्ट पनि हुन्छ, त्यो पनि बाहिरबाट छामेर त गिल्खा जस्तै थाहा पाउँछ। र गिल्खा भयो भने यो कस्तो खालको निदो गर्नु जरुरी छ। त्यही भएर एउटा टिन एजको बालिकाबाट जुन हाम्रो 16-17 वर्षदेखि नै हाम्रो ब्रेस्टको राम्रोसँग चेकअप गरेको राम्रो हुन्छ, छामेको राम्रो हुन्छ।
हजुर। हामीले चाहिँ बुझेअनुसार अथवा चाहिँ सुनेअनुसार समाजमा भनौँ न, विवाह गरेका मान्छेलाई चाहिँ क्यान्सर हुने रिस्क अलिक बढी हुन्छ, विवाह नगरेकालाई अलिक कम हुन्छ भन्ने पनि सुनिन्छ, यो कतिको?
नै त्यस्तो केही छैन, विवाहको क्यान्सरसँग रिलेसन डाइरेक्टली छैन, तर विवाह गरेकोलाई क्यान्सर बढी हुने सम्भावना इन्डाइरेक्टली त्यो तरिकाले हुनसक्छ कि विवाह भएपछि हामी यो हर्मोनको पिल्सहरू बढी युज गर्छ, 72 घन्टा चक्कीहरू बढी युज गर्छ, त्यो कारणले हर्मोनको शरीरमा असर परेर त्यो सम्भावना बढ्न सक्छ।
हजुर। भनेपछि जस्तो हामीले ब्रेस्ट क्यान्सर भन्ने बित्तिकै महिलामै हुन्छ भन्छौँ, पुरुषहरूलाई हुन सक्छ कि सक्दैन?
पुरुषहरूलाई हुन्छ तर एकदम कम मात्रामा हुन्छ, 0.1% हुन्छ।
ओके, भनेपछि ओके, यो पछिल्लो समय चाहिँ यो जति पनि अब ब्रेस्ट क्यान्सरहरू छ बढ्दै गइरहेको छ होइन, यो बढ्नुको कारण चाहिँ के होला?
अब ब्रेस्ट क्यान्सरको कारण दुई तिनवटा हुन्छ। एउटा त उसको आनुवांशिक कारण पनि हुन्छ। हाम्रो जिन्समा पनि हाम्रो छेमाहरूलाई आमापट्टिको कोही मान्छेहरूलाई भएको छ भने हामीलाई हुने सम्भावना बढी हुन्छ। त्यो ब्रेस्ट क्यान्सरको पनि आफ्नो जिन हुन्छ, त्यो जिन हामीले क्यारी गर्छ। त्यही भएर जसको फ्यामिलीमा फ्यामिली हिस्ट्री छ, परिवारमा कोहीजनालाई भइसकेको छ भने उनीहरूले ब्रेस्टको क्यान्सर हुने सम्भावना बढेको हुन्छ, तिनीहरूले अलि सजग हुनुपर्छ। र अलिकति हाम्रो खानपानको तरिकाले नै भर पर्छ। धेरै फास्ट फुडहरू, जङ्क फुडहरू खायो, सेचुरेटेड फ्याटहरू बढी खायो, मोटापा बढी भयो, त्यसले नै असर पार्छ। र तपाईँको स्मोकिङ र एल्कोहलले पनि, व्यसनले पनि ब्रेस्ट क्यान्सरको सम्भावना जस्तो अरू क्यान्सरको बढाउँछ त्यस्तो बढाउँछ। र एक उसको मुख्य कारण तपाईँको मोटापा बढी बढ्ने हो, किन मोटो मान्छेलाई ब्रेस्ट क्यान्सरको सम्भावना बढी हुन्छ, किन हाम्रो मोटापामा भएको बोसोमा हर्मोनहरू बन्दो रहेछ, त्यो हर्मोनले ब्रेस्ट क्यान्सरको सम्भावना बढाउँछ।
र पछिल्लो समय हाम्रो लाइफस्टाइल नै त्यस्तै खालको छ हाम्रो।
लाइफ स्टाइलमा के छ कि धेरै मेहनत हामी सबै काम मसिनले भइरहेछ। पहिलाको जमाना जस्तो पहिला दिनदेखि बेलुकासम्म, बिहानदेखि बेलुकासम्म जुन शरीरको कसरत हुन्थ्यो काम गर्दा, आजभोलि त्यो छैन। खालि हाई क्यालोरी फास्ट फुड खाने, बढी फ्याट भएको फुड खाने, बस्ने, सिडेन्ट्री लाइफस्टाइल भएको कारणले यसको सम्भावना बढेछ। त्यही भएर खाना हेल्दी हुनु पर्यो, खानामा सकेसम्म नराम्रो फ्याटको मात्रा कम हुनु पर्यो, वजन कन्ट्रोल हुनु पर्यो र खाना हेल्दी खानु पर्यो
हजुर, यी कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो होइन?
र अलिकति एक्सर्साइजहरू गर्नु पर्यो र मोटापाबाट जोगिनु पर्यो।
हजुर, र क्यान्सरका चाहिँ विभिन्न लक्षणहरू यहाँले भनिसक्नु भएको छ होइन, र त्यसमा पनि क्यान्सरका स्टेज अनुसारको लक्षण एउटै हुन्छ अथवा फरक फरक हुन्छ, के हुन्छ?
फरक फरक हुन्छ। जस्तो सुरुवाती अवस्थामा त केही पनि थाहा हुन्न। सुरुवाती अवस्थामा क्यान्सर बढेकै त्यो कारणले हुन्छ कि कुनै पनि ठाउँको क्यान्सर सुरुवाती अवस्थामा केही पनि लक्षण दिन्न। जतिखेर ऊ फैलेर वरिपरिको थाहा पाउने नसाहरूले नर्भले समाते भने, वरिपरिको संरचनाले समाते भने हामीलाई लक्षण दिनु थाल्छ, त्यति बेलासम्म अलरेडी फैलिसकेको हुन्छ। त्यही भएर सुरुवाती अवस्थामा स्टेज फर्स्ट भयो त्यसमा केही पनि लक्षण दिँदैन। हामीले छामेर गिल्खो थाहा पाउने हो। हामीले ब्रेस्ट राम्रोसँग छामेर पछिल्लो समयमा हाम्रो जस्तो फिल भएको थियो त्योभन्दा अलिक फरक हामीले लाग्यो, कुनै भाग साह्रो भयो या गिल्खा जस्तो फेला पार्यो या मुन्टोबाट केही हामीले यस्तो पानी रगत मिसिएको पानी पायो या साइजमा दुईटा ब्रेस्टको साइजमा अनियमितता पायो भने हामीले डक्टरकोमा या नजदिकको स्वास्थ्य चौकीमा चेकअपको लागि जानुपर्छ।
हजुर, जुन हजुरले यो भनिरहनु भएको छ यो बेलामा चाहिँ हाम्रो कति स्टेजको क्यान्सर भइरहेको हुन्छ?
त्यस्तो स्टेज त अब त्यो मेडिकली निकाल्नुपर्छ जाँचहरू गरेर।
हजुर हजुर हजुर।
तर सुरुवाती अवस्थामा अब सानै गिल्खो छ, छालालाई समाते छैन, भित्रको त्योलाई समाते छैन, त्यो स्टेज 1 को हुन्छ। अलि ठुलो भयो स्टेज 2 को हुन्छ। छालालाई समात्यो, भित्रलाई समात्यो, भित्र काखमा गिल्काहरू भयो 3 को हुन्छ र अझै फैल्यो भने 4 स्टेजमा हुन्छ। स्टेज भन्दा नि हाम्रो आम दिदीबहिनीहरूले बुझ्नु के जरुरी छ कि हामीले ब्रेस्ट छामिराख्नु पर्यो नियमित तरिकाले। र गिल्खाहरू फेला पार्यो अथवा साइजमा केही हामीले परिवर्तन पायो अथवा मुन्टोबाट केही पानीहरू आयो अथवा काखमा हाम्रो गिल्खा जस्तो फुलेको फेला पार्यो भने गएर चेक गर्ने हो। चेक गरेर फेरि डक्टरले जहाँ जानुभयो त्यो डक्टरले जे सल्लाह दिएछ त्यो पालन गर्नुपर्छ।
हजुर, जस्तो चाहिँ अब यहाँले धेरै चाहिँ अब ब्रेस्ट क्यान्सरका होइन केसहरू यहाँले हेरिरहनु भएको छ होइन, त्यो मध्ये दिदीबहिनीहरू चाहिँ कुन स्टेजमा आएको चाहिँ पाउनु भएको छ यहाँले चाहिँ?
धेरै जस्तो अलि ढिलै आउँछ, किनकि उनीहरूले दुख्दैन। मेन कुरा उनीहरू जो पनि आयो भने हामी हेर्छु कि यो गिल्खो कहिलेदेखि छ, उनीहरूले भन्छ 2-3 महिना छ कि छ। किन आउनु भएन, दुखे थिएन भन्छ। उनीहरूले के लाग्छ कि नराम्रो रोग भए त दुखेर आउँछ होला, दुख्यो भने नराम्रो रोग हुन्छ होला, तर सुरुवाती अवस्थामा यो दुख्दैन। त्यो भएर दुखे नि नदुखे नि ब्रेस्टमा केही गिल्खा पायो भने डक्टरकोमा गएर सल्लाह लिनुपर्छ।
भनेपछि चाहिँ
अलि ढिलो गरेर आउँछ। जतिखेर अलि गिल्खो बढ्दै जाने हो या उनीहरूले दुखाइ सुरु हुने हो बल्ल आउन सोध्छ तिनीहरू।
हजुर।
अथवा कोहीले मेन कुरा अब गिल्खो फेला पार्यो आफ्नो छिरछिमेकीहरूलाई साथीहरूलाई सेयर गर्नुपर्छ। सेयर गऱ्यो भने उनीहरूले कसैको सुनेको हुन्छ, ए उसको क्यान्सर भएको थियो, उनीहरूले डराइदिन्छ र डरको कारणले अर्ली अवस्थामा उनीहरू आएर चेक गराउँछ।
फेरि कतिपय फेरि हामीले यस्तो पनि पाएको छौँ कि फेरि अब डाक्टर साहबले चेकअप गरायो भने क्यान्सरै भन्नुहुन्छ, बरु म चेकअपै गर्दिनँ भनेर घरमै पनि बस्नुहुन्छ कति चाहिँ।
त्यही यो त एउटा मूर्खता जस्तो कुरा हो। डक्टरले चेक गरेर उसले क्यान्सर किन भन्छ, त्यसको त प्रमाण हुन्छ नि, मुखले भनेर हुन्न नि। जस्तो अब हाम्रोमा आयो भने हामीले चेक गर्छ यो गिल्खा कस्तो छ, चेक गर्दाखेरि हामीले मोटामोटी अनुमान लगाउन सक्छ कि यो सामान्य खालको गिल्खा हो कि क्यान्सर हुने खालको गिल्खा हो। त्यही पनि हामीले अनुमानले मात्रै त हुन्न, हामीले त हाम्रो डक्टरी उसमा त प्रमाणै चाहिन्छ। त्यस्तोमा फेरि हामी ब्रेस्टको भिडियो एक्सरे गराएर हेर्छु अथवा जरुरी पऱ्यो भने ब्रेस्टको एक्सरे म्यामोग्राम गराएर हेर्छु। त्यसमा केही लक्षण त्यस्तो देख्यो, कस्तो देख्यो, के सम्भावना देख्यो। त्यो बाहेक एउटा हामी सुईको जाँच गराउँछौँ, त्यसले एफएनएसी भन्छ। त्यसमा हाम्रो गिल्खामा सानो सुई हालेर तानेर त्यसको हल्का तान्दाखेरि जो कुरा छ त्यो चेक गरेर प्रमाण गर्नु मिल्छ कि यो गिल्खो क्यान्सर खालको हो कि नन क्यान्सर खालको।
भनेपछि परीक्षण पनि विभिन्न तरिकाले चाहिँ यहाँले गर्नुभएको छ।
विभिन्न तरिकाले गर्नै पर्छ, किन एउटै परीक्षणले सबै कुरा थाहा हुन्न।
र पोखरामा यी सबै कुराहरू चाहिँ एभाइलेबल छन्
सबै कुरा एभाइलेबल छ, जमानादेखि छ, धेरै समयदेखि छ।
धेरै समयदेखि होइन यो प्र्याक्टिस? हजुर। यो पछिल्लो समय चाहिँ अब जति पनि यो ब्रेस्ट क्यान्सरका समस्याहरू बढ्दै गइरहेका छन् होइन, अथवा ब्रेस्ट क्यान्सरको समस्या बढ्दै गइरहेको हो अथवा चाहिँ यो परीक्षण चाहिँ पहिलाको भन्दा अलि धेरै भएको, के भन्नुहुन्छ?
दुइटै कुरा हो, परीक्षणले पनि छिटो समातेको, मान्छे जागरुक भएर नै छिटो आएको र तपाईँको लाइफस्टाइल त्यस्तो भएर धेरै मेहनत नगर्ने भएर, व्यायामहरू नगर्ने भएर र हाम्रो खानाको जुन क्वालिटी छ त्यो अलि बिग्रेर पनि यसको यो तपाईँको स्मोकिङको र यो रक्सीहरूको त्यो व्यसन बढेर पनि बढ्दै आएको छ। दुइटै कुराको उसमा कन्ट्रिब्युसन छ।
हजुर। र पहिला पहिला चाहिँ हामीले सुन्दाखेरि जस्तो 40+ भएको महिलाहरूले मात्रै होइन वर्षमा एकचोटि अथवा 2 वर्षमा एकचोटि चाहिँ मेमोग्राम गर्नुपर्छ भन्ने सुन्थ्यौँ होइन, र अहिले चाहिँ यहाँले भनिरहँदा चाहिँ 15-16 वर्षको बच्चादेखि नै होइन?
नै म्यामोग्राम छुट्टै कुरा हो, मैले जाँच्ने कुरा भनेको, आफूलाई जागरुक भएर आफ्नो ब्रेस्ट छामेर हेर्ने कुरा भनेको।
हजुर, त्यो चाहिँ हामीले अब 15-16 वर्षबाटै त्यो गर्नु पर्यो होइन?
गर्नु पर्यो, बेला बेलामा चेक गर्नु पर्यो र तपाईँको बिहा भएपछि 30 वर्ष नाघेपछि त नियमित रूपले गर्नै पर्छ।
हजुर। अनि मेमोग्रामको कुरालाई चाहिँ के गर्न सकिन्छ त जो?
मेमोग्राम हामी जरुरी भए मात्रै गराउँछौँ, किन मेमोग्राममा नै तपाईँको रेडिएसनको एक्सपोजर हुन्छ। त्यही भएर सम्भावना देख्यो, भिडियोमा केही त्यस्तो देख्यो भने हामी गराउँछ। सामान्य खालको छ, सामान्य छ। कहिले कहिले त्यो अलिकति दुधमा दुख्ने खालको रोग हुन्छ, मान्छेहरूले यसरी गरेर ब्रेस्ट छाम्छ, गिल्खा जस्तो देखिन्छ, तर हामीले छाम्दा गिल्खा हुँदैन। त्यस्तोमा हामीले जरुरी हुन्न। हामीले भिडियोमा देख्यो केही पनि छैन, हामीलाई त्यस्तो भिडियोमा हेर्दाखेरि अथवा हामीले सामान्य परीक्षण गरेपछि शङ्का लागेन भने मेमोग्राम गराउनु जरुरी हुन्न, जरुरी भए मात्रै हामी गराउँछौँ।
हजुर हजुर, त्यो चाहिँ जरुरी भए मात्रै हो, नभए चाहिँ जरुरी आफ्नै इच्छाले गएर चाहिँ गर्न जरुरी चाहिँ छैन होइन?
त्यस्तो लाग्दैन मलाई, डक्टरी अनुसार, डक्टरको सल्लाह अनुसार गएकै राम्रो।
हजुर। हजुर। र पछिल्लो समय चाहिँ यो समस्या बढिरहँदा कतिलाई चाहिँ अब ओहो डर पनि छ, एन्जाइटी पनि छ, कता चाहिँ मलाई पनि ब्रेस्ट क्यान्सर भइहाल्छ कि भन्ने कति महिलाहरूमा चाहिँ हामीले डर पाउँछौँ कि त्यो डरलाई चाहिँ कम गर्नको लागि चाहिँ उहाँले के गर्नु जरुरी छ?
डरले कम गर्नेको लागि एउटा त यो कुराको बारेमा जागरुक भएर आफ्नो चेकअप गर्नुपर्छ र मेरो पोलिसी अनुसार त 6 महिनामा एकचोटि डक्टरकोमा गएर सबै कुरा चेक गर्नुपर्छ। अब विवाहित महिला छ भने उनीहरू एकैचोटि गयो भने, जस्तो हाम्रोमा आयो भने त हामी ब्रेस्ट पनि चेकअप गरिदिन्छ, पाठेघरको पनि चेकअप गरिदिन्छ, पाठेघरको मुखको पानी पनि चेक गरिदिन्छ, त्यो पनि पाठेघरको मुखको क्यान्सरको लागि हुन्छ। त एकैचोटि गएर तपाईँले सामान्य चेकअप गरे भने एउटा तपाईँले सुगरहरू चेक गरायो, ब्रेस्टको परीक्षण पनि डक्टरले गरिदियो, तल पाठेघरमा नि घाउसाउ त छैन हेरिदियो, एउटा प्याप स्मेयर गरिदियो, एउटा पेटको भिडियो एक्सरे गरेपछि त सबै कुरा नर्मल सामान्य तपाईँको धेरै कुरा कभर भइहाल्छ। त 6 महिनामा एकचोटि डक्टरकोमा गएर चेकअप गरेको राम्रो।
हजुर, भनेपछि 6 महिनामा एकचोटि हामीले चाहिँ होल बडी लगभग जुन कुरा चाहिँ क्यान्सरसँग चाहिँ
होल बडी त होइन, सामान्य महिलाहरूले हुने रोग त मेन के हो, अब तपाईँको सामान्य उसको लागि त महिला पुरुष दुइटैले सुगर त चेक गर्नु पर्यो।
हजुर।
आजभोलि सुगरको त्यो पनि डायबिटिजको सम्भावना बढेको छ र महिलामा मेन कुरा पाठेघर र ब्रेस्ट दुइटा हुन्छ।
ओहो।
त 6 महिनामा एकचोटि गएर चेक गर्ने। त्यो बाहेक आफूले समस्या देखेको बेलामा त जाने नि हो, केही नभएको अवस्थामा पनि 6 महिनामा एकचोटि गएर चेकअप गऱ्यो भने रोग छुट्ने सम्भावना हुन्न।
हजुर, रेगुलर बेसिसमा चाहिँ कतिजना महिला लगभग पोखरामा कति व्यक्तिहरू जागरुक भएर, महिला दिदीबहिनी कतिको जागरुक भएर चाहिँ परीक्षण गरेको चाहिँ पाउनु भएको छ यहाँले?
भएको छ, पहिलाभन्दा धेरै बढेछ। मान्छे आएर मेरो चेकअप गरिदियो, के प्रब्लम छ आएर चेक गर्छ। आजभोलि स्वास्थ्यको प्रति जागरुकता बढ्दै गएको छ पहिलाभन्दा।
जस्तो कोही व्यक्तिलाई, कुनै महिलालाई चाहिँ अब स्तन क्यान्सर भइहाल्यो भने त्यसका उपचारका विधिहरू चाहिँ के कस्ता हुन्छन् त?
उपचारका थुप्रै विधि छ। जस्तो तपाईँले अब चेक गर्यो, सुरुवाती अवस्थामा फेला पार्यो भने उनीहरूले कति ठुलो छ, कुन खालको छ, कुन स्टेजमा छ त्यो हेरेर तपाईँको कहिले कहिले त्यो गिल्खो मात्रै निकालेर ब्रेस्ट जोगाउनु मिल्ने पर्ने पनि अपरेसन हुन्छ। त्यो अब कस्तो खालको अलग अलग प्रकारको ब्रेस्ट क्यान्सर हुन्छ, कोही उग्र स्वभावको हुन्छ, कोही त्यति उग्र हुन्न, त्यो माथि पनि कुराको भर पर्छ। र अब महिलाको उमेर कम छ र छिटै अवस्थामा फेला पार्यो भने उनीहरूले ब्रेस्टलाई स्तनलाई जोगाउने गरेर पहिला किमोथेरापीहरू दिएर त्यसलाई अलि सङ्कुचित गराएर पनि त्यो गिल्खाको वरिपरि आफ्नो अपरेसनको नियमअनुसार कति त्यो निकालेर ब्रेस्टलाई जोगाउने अपरेसन पनि गरिन्छ। तर अलि फैलेको छ भने त त्यो ब्रेस्ट चाहिँ पुरा निकाल्नुपर्छ, काँधको मासुहरू पनि सबै सफा गरेर कुन स्टेजिङमा हो के हो जाँचको लागि पठाउनुपर्छ। फेरि ब्रेस्टको रिसेप्टरहरू हुन्छ, ब्रेस्टको प्रकार हुन्छ, त्यो हेरेर कुन किमोथेरापी दिने हो, कति दिनको दिने हो, कति दिनमा फलोअप गर्ने हो, त्यो तिनीहरूले सल्लाह दिन्छ। त्यो हिसाबले हामीले त्यो कुरालाई जस्तो डक्टरले उपचार गर्ने डक्टरले जे भनेछ त्यसमा आफ्नो दिमाग नलगाइकन त्यो कुरालाई पालन गर्नुपर्छ।
हजुर, र जस्तो यहाँले भनेअनुसार होइन, जुन पनि प्रकारको चाहिँ स्टेजको क्यान्सर आए पनि के पोखरामै सम्भव छ त्यसको उपचार?
पोखरामै त अब आफ्नो आफ्नो इन्स्टिट्युटमा गर्छ, तर अब हामी क्यान्सरको लागि जुन अस्पतालहरू छ त्यहाँ बढी सुविधा भयो भने हामी अब पहिला जस्तो पहिला ब्रेस्ट क्यान्सरको अपरेसन हामी ब्रेस्टको यहाँ गर्थ्यौँ, तर फेरि रेडियोथेरापी किमोथेरापी दिन अन्तै पठाउनु परेको कारणले धेरै जस्तो म त आफ्नो बिरामीलाई भरतपुरमा हाम्रो चिनेको डक्टरहरू छ जो यही कुराको विशेषज्ञ छ, ब्रेस्टको त्यो गर्छ, त्यहाँ हामी पठाउने गर्दै गर्छौँ।
हजुर। प्रायः जस्तो चाहिँ अब यो किमोथेरापी भन्दा पनि थोरै बुझ्न मलाई मन लाग्यो, मलाई चाहिँ कतिलाई पनि थाहा नहुन सक्छ होइन। जस्तो क्यान्सरको धेरै पेसेन्टलाई चाहिँ किमोथेरापी चाहिँ गर्ने गरिन्छ होइन, यो किमोथेरापी चाहिँ भनेको के छोटकरीमा भनिदिनुहोस् न।
किमोथेरापी भनेको दबाईहरू हुन्छ जसले क्यान्सर सेललाई फैल्नु दिन्न, त्यसलाई अलिकति कन्ट्रोल गर्छ, त्यसलाई स्ट्याटिक राख्छ या त्यसलाई मार्ने कोसिस गर्छ। त्यस्तो किमोथेरापी दिए भने, त्यो पहिला दिए भने क्यान्सरको जुन अलिकति जस्तो अब डल्ला ठुलो छ, किमोथेरापी दिएर त्यो अलि सङ्कुचितहरू भयो भने त्यो हुन्छ। र फेरि अपरेसन गरिसकेपछि पनि कतै आँखाले नदेख्ने खालको क्यान्सर सेलहरू छ, त्यो पछि फेरि पलाएर बल्झेर फेरि काटेको भागमा नि क्यान्सर नल्याओस् भनेर हामी त्यो किमोथेरापी दिन्छ कि आँखालाई नदेख्ने खालको लुकेको जुन एक दुई कोशिकाहरू छ त्यो पनि शरीरबाट जाओस् भनेर किमोथेरापी दिन्छ।
जस्तो किमोथेरापी सँगसँगै कपालको एकदम सिमिलर सम्बन्ध भएको पाउँछौँ हामीले होइन।
त अब जुन दबाई क्यान्सरको उसले मार्छ त्यो कडा दबाई हुन्छ, त्यसले अलिअलि साइड इफेक्ट पनि बडीमा गराउँछ, तर जो कुराको हामीले इफेक्ट चाहिएछ त्यसको साइड इफेक्ट पनि अलिकति बेहोर्नुपर्छ आफ्नो जिउको लागि।
हजुर, डेफिनेटली होइन। र मैले सुने अनुसार है, मैले हुन त अस्ति भर्खरै मात्रै सुनेको होइन।
हुन्छ हुन्छ, किमोथेरापीको हुन्छ या रेडियोथेरापी दियो भने नि अब जुन रेडियोथेरापीले तपाईँको क्यान्सरको सेललाई या लुकेको क्यान्सरको सेललाई मारिरहेछ त्यसले नर्मल सेललाई नै अलिकति असर पार्छ, अथवा हाम्रो नसाहरूमा या हाम्रो रगतबाट निस्केको पानीहरू फर्काउनेमा लिम्फेटिक सिस्टम भन्छ, त्यसले नै अलिकति असर पार्छ। अलिकति सुजनहरू आउने, छाला अलि त्यस्तो साह्रो भइजाने, पोल्ने, अलिकति नसाको प्रब्लम हुने, त्यो अलिकति सानोतिनो प्रब्लम हुन्छ। तर मेन कुरा हामीले इफेक्ट चाहियो भने त्यो साइड इफेक्ट बेहोर्नुपर्छ। त्यो साइड इफेक्ट थोरै साइड इफेक्ट भएर त्यो मेन ठुलो इफेक्ट नलिने कुरा त हुँदैन।
हजुर, र चाहिँ सुने अनुसार जस्तो हुन्छ नि, अब कपाल झर्नु भनेको चाहिँ राम्रो लक्षण हो, मैले सुनेको है, राम्रो लक्षण हो कि अब काम गरिरहेको छ किमोथेरापीले भन्ने पनि
नै त्यस्तो केही छैन, त्यस्तो मिथ हो,
होइन। त्यो चाहिँ कतिले चाहिँ ओहो त्यस्तो पनि भन्ने सुनेको थिएँ यो पनि होइन।
भ्रम हो त्यो, नै त्यस्तो छैन। त्यो सायद उनीहरूलाई सान्त्वना दिनको लागि भन्छ होला।
यस हो, त्यो भएर नि उहाँलाई कपाल झरेको पनि यो
त्यसलाई एउटा पोजिटिभ कुरा, पोजिटिभ सकारात्मक तरिकाले लिन्छ कि यो कपाल झरिरहेछ त ए मेरो यो गरिरहेछ त अलिकति सान्त्वनाको लागि भन्छ होला।
राम्रो भइरहेछ भनेपछि त्यस्तो चाहिँ खासै होइन होइन।
नै त्यस्तो केही पनि छैन।
जस्तो म्याम हामीले चाहिँ अब यो पछिल्लो समय धेरै ठाउँमा चाहिँ क्यान्सरहरू बढिरहँदा, क्यान्सरका केसेसहरू चाहिँ बढी आइरहँदा चाहिँ होइन, जस्तो पोखराको अवस्था चाहिँ कस्तो देख्नु भएको छ यहाँले चाहिँ?
जस्तो अरू ठाउँमा क्यान्सरको मात्रा बढेछ, क्यान्सरको बिरामीको मात्रा बढेछ, सम्भावना बढेछ, त्यस्तो नेपालमा पनि बढेको छ। किनकि बढेको दुईटै कारणले हो, क्यान्सरको नम्बर पनि बढेछ र हामीले जागरुकता भएर थाहा पनि बढी पाएको छ।
यो दुईटै कुराहरू सँगसँगै भइरहेको छन् हैन। जस्तो उमेरको हकमा चाहिँ हजुरले अब सानैदेखि नै क्यान्सरको चाहिँ जोखिम छ भनिरहँदा चाहिँ हैन, मेन चाहिँ जोखिम
सानोदेखि क्यान्सरको जोखिम छैन, तर सानोदेखि हामीले चेक गर्ने बानी पार्यो भने हामीलाई सजिलो हुन्छ।
हो, त्यसले चाहिँ
जोखिम त जोखिम त उमेर बढ्दै गएपछि जोखिम बढ्दै जान्छ, कम उमेरमा जोखिम कम हुन्छ, तर हुँदैन भन्ने छैन,
भन्न चाहिँ सकिँदैन। त्यही भएको भएर त्यो प्र्याक्टिस हैन, आफ्नो चाहिँ सो परीक्षण गर्ने अभ्यास
छामे भने तपाईको क्यान्सर नभए नि अरू केही गिल्खा भए नि तपाईले चेक गर्नु जानु सक्नुहुन्छ।
हजुर हैन। र कुन उमेर भएपछि अझै जोखिम चाहिँ बढी हुन्छ?
तपाईको 40 वर्ष नागेपछि क्यान्सरको सम्भावना बढ्छ।
भनेपछि 40 वर्ष पुगेका झन् महिला दिदीबहिनीहरू त अझै बढी केयरफुल भएर हैन आफ्नो स्वास्थ्यमाथि
त्योभन्दा कममा हुँदैन भन्नु सक्दैन, सम्भावना बढेको देखिन्छ।
हजुर हैन, उहाँभन्दा तलको उमेरकोले पनि ख्याल त
महिनावारी सुकेको भएमा अझै सम्भावना बढेको हुन्छ।
हैन। यावत कुरालाई चाहिँ हामीले ध्यान दिँदै मेन चाहिँ आफ्नो हैन अब आफ्नो स्तनहरूमा केही हैन समस्याहरू हुने बित्तिकै चाहिँ हामीले विशेषज्ञ डाक्टरकोमा चाहिँ देखाइहाल्नु पर्यो।
मेन कुरा हुनुभन्दा पहिल्यै हामीले अलिकति व्यायामहरू गर्नु पर्यो, खानेकुरा अलि स्वस्थ खानु पर्यो, नर्मल खानु पर्यो, प्याकेटको फुड, जङ्क फुड, बढी फ्याटी डाइट नखाने, वजन बढ्नु नदिने, त्यो मेन कुरा हो। त्यसपछि आफ्नो चेकअप गरिराख्नुपर्छ। त्यस्तो केही ब्रेस्टमा केही फेला पार्यो भने आफूले जानेको कुरा आफ्नो छरछिमेकी, आफ्नो नातेदारहरूलाई नै सिकाउनुपर्छ कि ब्रेस्ट यसरी चेक गर्नुपर्छ। किन सबैले त हामीलाई सुनेर या डाक्टरसँग सल्लाह गरेर जाँदैन। मेन कुरा जानेको आफ्नो लेभलमा पनि जागरुकता बढाउने हो। जसले यो कुरा सुनेछ जानेछ उनीहरूलाई आफ्नो नातेदारहरूलाई, आफ्नो दिदीबहिनीहरूलाई, आफ्नो साथीहरूलाई पनि यस्तो गर्नुपर्छ भनेपछि त धेरै कुरा जागरुक हुन्छ।
पक्कै पनि पहिलाभन्दा धेरै चाहिँ अब व्यक्तिहरूलाई थाहा त भएको छ, तर अझै चाहिँ अवेरनेस हैन फैलाउनका लागि यो विषयमा चाहिँ अझै धेरैलाई चाहिँ भन्न जरुरी छ हैन।
फेरि के छ हुन्छ, फेरि उनीहरूले डाक्टरकोमा जानु अलि प्राथमिकता दिन्न, आफ्नो अरू कामलाई प्राथमिकता दिन्छ, दुखेको हुन्न, त्यही भएर दुखे छैन भोलि जाम्ला पर्सि जाम्ला गरेर ढिलो गरिदिनुहुन्छ।
हजुर, पक्कै पनि सबै केसमा चाहिँ हामीले त अति भएपछि जानु पनि राम्रो हुँदैन हैन, अरू रुगाखोकी लागे जस्तो समस्या यो पक्कै पनि होइन हैन।
अब एउटा मेरो बिरामी यस्तो आएको थियो, उसको ठुलो ब्रेस्ट क्यान्सर थियो। त्यसले के भन्छ, मेरो यो काटिदेऊ, मेरो यो डल्लो मात्रै काटेर फालिदेऊ, म हजुरलाई केही भन्दैन। तर अब ठुलो छ, कति फैलेको छ त्यो हिसाबले हामीले त्यो डल्लो मात्रै काट्ने कि पुरा काट्ने त्यो हिसाबले भर पर्छ, डल्लो मात्रै काट्नु मिल्दैन। त्यसपछि मैले होइन तपाईँको त यो ठुलो छ, तपाईँ जानुहोस् ठिक ठाउँमा गएर राम्रोसँग उनीहरूले किमोहरू के दिन्छ गराउनु, त म त्यस्तो जान्न भनेर त्यस्तो गरेँ। तर जो कुरा हाम्रो हिसाबले गर्नु मिल्दैन त्यो त हामीले गरेन, उसले सम्झायो, अब मान्ने नमान्ने बिरामीको इच्छाको कुरा हुन्छ।
भनेपछि त्यस्तो आफ्नो स्वास्थ्यको लागि पनि हैन कतिले चाहिँ अलिकति केयरलेस गरेको पनि पाइयो।
अब यो कुरा कि हामी गयो भने यो दिन्छ त्यो दिन्छ, केही कुरासँग डराउनु हुन्न। तपाईँको किमोथेरापी छ, रेडियोथेरापी छ, त्यो तपाईँको जीवन बढाउनेको लागि, तपाईँले रोगमुक्त गराउनेको लागि, त्योसँग डराएर तपाईँले लुकेर आफ्नो रोग बढाउनुमा त केही पनि फाइदा हुँदैन, नोक्सानै हुन्छ आफ्नो शरीर।
हजुर, पक्कै पनि है। जस्तो यहाँले चाहिँ भनि पनि सक्नु भएको छ हुन त, तर कुनै पनि कुरा चाहिँ हुनुभन्दा, रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु चाहिँ बेस हुन्छ हैन।
त्यसको लागि हामीले के गर्नु सक्छ, आफ्नो शरीरको लागि, शरीरलाई स्वस्थ बनाउनको लागि पछि रोग नलागोस् त्यहाँबाट सुरु गरेको राम्रो हुन्छ।
र पक्कै पनि नियमित रूपमा चाहिँ हामीले हैन आफ्नो स्वास्थ्य परीक्षण
व्यायाम गर्नु पर्यो, तपाईँको वजन धेरै बढ्नु दिनु भएन, खानेकुरा ठिक खानु पर्यो। अब भोक लागेको बेलामा तपाईँले जुन यो सेचुरेटेड फ्याटहरू बढी खानुहुन्छ, फास्ट फुड जङ्क फुड खानुहुन्छ, त्यसमा बोसोको मात्रा नराम्रो बोसोको मात्रा बढी हुन्छ, त्यसले रोगको सम्भावना बढाइदिन्छ। र तपाईँको अब यो ड्रिङ्क त्यो रक्सीहरू खाने बानी बढेछ, चुरोट खाने बानी बढेछ, यसले पनि बढाउँछ, त्यो कुरा पनि घटाउनुपर्छ, व्यसनलाई पनि कम गर्नुपर्छ।
हजुर, र कस्ता व्यक्तिहरू, कस्ता महिला दिदीबहिनीहरू चाहिँ अब स्तन क्यान्सरको जोखिममा हुनुहुन्छ विशेष गरी?
त्यही जो तपाईँको रक्सीको सेवन गर्नुहुन्छ, चुरोटको सेवन गर्नुहुन्छ, जो वजन धेरै बढेको छ या जसलाई डायबिटिजहरू छ, चिनी रोग भएको मान्छेको पनि रोगसँग लड्ने क्षमता कम हुन्छ, त्योसँग उनको वजन बढेको छ त्यसमा पनि त्यो हुन्छ। जसको महिलाको घरमा कोहीलाई क्यान्सर भइसकेको छ, फ्यामिली हिस्ट्री छ, आनुवांशिक रोगमा पनि जान्छ, तिनीहरूलाई हुने सम्भावना बढी हुन्छ। या जो महिलाहरूले हर्मोनको अनियमित प्रयोग गरेको हुन्छ या महिनावारी सुकिसकेपछि पनि हर्मोन रिप्लेसमेन्ट थेरापी लिनुहुन्छ। महिनावारी सुकिसकेपछि जुन महिनावारी सुकेको कारणले हामीले चिरचिर पसिना आउने यो लक्षण आउँछ, त्यसको लागि हामीले हर्मोन दिन्छ। त्यो पनि डाक्टरले एउटा नियमित तरिकाले दिन्छ, तर त्यो बाहेक आफै किनेर खानुहुन्छ, अनियमित सेवन गर्नुहुन्छ, त्यो लिँदा लिँदा पनि ब्रेस्टको चेकअप गर्नुहुन्न, तिनीहरूले हुने सम्भावना बढ्छ।
र कतिले चाहिँ गर्भनिरोधक औषधि खाने व्यक्तिलाई पनि यसको जोखिम हुन्छ भन्छन् नि।
गर्भनिरोधक कुनै पनि निरोधक एक लामो समयसम्म प्रयोग गर्नु हुँदैन। हाम्रोमा जस्तो हामीले त्यो कुरा दिएपछि गर्भनिरोधक चक्की दिने बेलामा उमेर हेर्छ, त्यसको चिनीको रोग ब्लड प्रेसरको छ कि छैन हेर्छ, वजनको हेर्छ। र सबभन्दा राम्रो के हुन्छ कि त्यो सेवन गर्ने तर बेला बेलामा चेकअप गर्ने र बिचबिचमा त्यसलाई बिचबिचमा रोकेर अरू साधन प्रयोग गरेको राम्रो हुन्छ।
हजुर,
हर्मोनको लामो समय प्रयोग गर्यो भने ब्रेस्ट क्यान्सरको सम्भावना बढ्छ।
हजुर, हैन, यी कुराहरूलाई चाहिँ हामीले
तर त्यो चक्की पनि अलग अलग प्रकारको चक्की हुन्छ। जुन चक्कीमा इस्ट्रोजन भन्ने हर्मोनको मात्रा बढी हुन्छ त्यसले ब्रेस्ट क्यान्सरको सम्भावना बढाउँछ, तर जसमा त्यसको मात्रा कम छ, प्रोजेस्टेरोनको मात्रा बढी छ, त्यसले घटाउँछ। त्यही भएर त्यो हेरी हेरी हुँदो रहेछ।
हजुर, र यहाँले चाहिँ अब साई अर्चना हस्पिटलको हैन साइडबाट धेरै चाहिँ सर्भिसहरू गर्नुभएको छ हैन विगत लामो समयदेखि हैन, र पछिल्लो समय चाहिँ के कस्ता चाहिँ हैन सुविधाहरू चाहिँ यहाँले थप्नु भएको छ?
हजुर, ठिक छ। अहिले त हामीले त्यो दूरबीनबाट अपरेसनहरू गर्ने, हामीले ब्रेस्टको पनि चेकअप त यो गर्छ, त्यो बाहेक दूरबीनबाट पाठेघर फाल्ने, पाठेघरमा पलाएको मासुहरू फाल्ने, ट्युबमा बसेको बच्चाहरू फाल्ने, नलीहरूको त्यो गर्ने गर्छ। र पाठेघरको मुखको घाउको त्यो त पहिलादेखि हो कि पाठेघरको मुखको घाउको त्यो कल्पोस्कोपी गर्ने, दूरबीनले हेर्ने र पुरै खुर्केर जाँचको लागि पठाउने र क्रायोथेरापीद्वारा त्यसको उपचार गर्ने र पछि पनि कति सन्चो भयो कस्तो गर्नुपर्छ त्यो देखाउने गरेर गरिन्छ।
हजुर, र अब भने म्याम हामी लगभग कार्यक्रमको अन्ततर्फ छौँ।
र एउटा कुरा अहिले हामीले सुरु गरेको छ त्यो लेजर ट्रिटमेन्ट सुरु गरेको छ होइन।
जति पनि ए हजुर हजुर
तपाईँको अब त्यो खाँच्दा खोक्दा पिसाब चुइन किन तलबाट बच्चा पाएपछि पिसाबको थैली लुज हुँदो रहेछ, त्यसको लागि लेजरबाट पाइल्सको अपरेसन गर्ने सुरु गरेछ र लेजरले अब तपाईँको भेजाइना लुज भेजाइनालाई टाइट गर्ने र पिसाब चुइनेलाई त्यो गर्ने सुविधा सुरु दिएको छ।
हजुर, र जति पनि दर्शकले चाहिँ हामीलाई हेर्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
म तपाईँहरू स्वस्थ होस् र आफ्नो स्वास्थ्यलाई पनि जति तपाईँ आफ्नो सुन्दरतालाई प्राथमिकता दिनुहुन्छ त्यति स्वास्थ्यलाई पनि प्राथमिकता दिने, बेला बेलामा डक्टरकोमा गएर चेक गर्ने, आफू पनि चेक गर्ने, डक्टरकोमै जानु जरुरी छैन, नजिकको स्वास्थ्य चौकीमा जाने, आफ्नो खानेकुरा हेल्दी खाने। कहिले कहिले जङ्क फुड खाए फास्ट फुड खाने फरक पर्दैन, तर भोक लागेको बेलामा जुन हामी नर्मल खानाको सट्टामा हामी जङ्क फुड फास्ट फुड खाने बानी गर्छौँ नि, अलिकति प्रयास आफ्नो हेल्थलाई पनि दिने, व्यायामहरू नियमित गर्ने, किन स्वास्थ्य बाहेक अरू केही पनि होइन। तपाईँ स्वस्थ हुनुहुन्न भने तपाईँको जिन्दगीमा तपाईँ अरू कुराको उपभोग गर्नु सक्नुहुन्न। त्यो भएर स्वस्थ रहनु र म त यही चाहन्छु कि तपाईँहरू बिरामी नहोस्, कसैलाई केही रोगै नहोस्, स्वस्थ रहोस्, त्यो सबैको लागि राम्रो।
हजुर, यो महत्त्वपूर्ण जानकारी र यो समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँले पनि, सबैलाई पनि।
वेल दर्शकवृन्द, आज भने विशेष आज हामीले कार्यक्रममा चर्चा गर्ने अवसर पायौँ जुन ब्रेस्ट क्यान्सरसँग सम्बन्धित रहेर र पछिल्लो समय महिलाहरूमा देखिने स्तन क्यान्सर चाहिँ बढ्दै गइरहेको छ र डाक्टर साहबले भनिसक्नु भएको छ कि रोग लाग्नुभन्दा लाग्नै नदिनको लागि चाहिँ हामीले के कस्ता उपायहरू चाहिँ अपनाउन सक्छौँ होइन। डेली रुटिनमा चाहिँ अब हाम्रो 6 महिनामा एकचोटि होइन परीक्षणका कुराहरू भए र त्यसमा पनि हामीले स्वास्थ्य खानेकुरादेखि लिएर व्यायाम एक्सर्साइजका कुराहरू, आफ्नो मोटोपनलाई चाहिँ कम गर्ने कुराहरू चाहिँ रहेका छन् र यिनै कुराहरू गरिरहँदा पनि तपाईँको ब्रेस्टमा चाहिँ केही न केही समस्याहरू तपाईँले देख्नुभयो जुन डाक्टर साहबले भनिसक्नु भएको छ र यस्ता समस्याहरू यहाँले चाहिँ सङ्केतहरू तपाईँले चाहिँ आफ्नो स्तनमा देख्नुभयो भने तपाईँ चाँडोभन्दा चाँडो चाहिँ नजिकको विशेषज्ञ डाक्टरकोमा गएर चाहिँ चेकअप गराउँदै आफ्नो जीवनलाई चाहिँ बचाउनुहोला भन्ने यो जानकारीसँगै कार्यक्रमबाट म अनिशा पनि बिदा माग्न चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार। स्वास्थ्य तपाईँको पहिलो धन, स्वास्थ्य तपाईँको पहिलो साथी। के तपाईँलाई थाहा छ तपाईँको जीवनशैलीले तपाईँको स्वास्थ्यमा के कस्तो असर गरिरहेको छ? तपाईँको सम्पूर्ण स्वास्थ्यको जानकारी कार्यक्रम स्वस्थ जीवनशैली।